सबैलाई नमस्कार, मेरो नाम बुगली बानियाँ। म एउटा अर्को गीत गाउन गइरहेकी छु। न त राष्ट्र अघि बढ्यो, न त सोच्छन् कोही भए, न त राष्ट्र अघि बढ्यो, न त सोच्छन् कोही भए। छोरा खोज्न गएकी आमा जुत्ता समाई रोइरहे, छोरा खोज्न गएकी आमा जुत्ता समाई रोइरहे। छोरा तिम्रो जुत्ता पनि पोतिएछ रगतले, छोरा तिम्रो जुत्ता पनि पोतिएछ रगतले। तिमीले परान त्यागे पनि सम्झिनेछ जगतले, तिमीले परान त्यागे पनि सम्झिनेछ जगतले। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्, कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्। धन्यवाद।
सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्। यथार्थ हाम्रो भाद्र 23 र 24 गते जुन भएको जेनजी आन्दोलनलाई यथार्थ चित्रण गरेर बुगली बानियाले यो गीत गाउँदै गर्दा देशदेखि विदेशसम्म अत्यन्त माया पाउनुभयो। यसको लागि बुगली बानियालाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। अब हामी धेरै लामो समय लिँदैनौँ, सो जाने बेला अर्को टुक्का सुनौला। फेरि पनि सबैले हार्दिक स्वागत छ। आरजे प्रज्वल पारगी अफिसियल फेसबुक अकाउन्ट हेरेर बसिराख्नुभएका सबैजना, देशदेखि विदेशसम्मका सबैजना हार्दिक स्वागत छ। साथीहरू, केही दिन अगाडि मैले बुगली बानियाको भिडियो फेसबुक र टिकटकमा राख्दा अत्यन्त रुचाइदिए, सबैले माया गरिदिनु भयो, नानीलाई भाइरल बनाइदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद छ। नानीको सोही प्रतिभालाई देखेर धेरै साथीहरूले सहयोग गर्नुभएको छ। सहयोग गर्ने मनहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला केही सहयोग प्राप्त भएको छ, म सो सहयोग वितरण गर्न गइरहेको छु। ढिलो नगरिकन केही सहयोगी मनहरूले प्रदान गर्नुभएको सहयोग हामी प्रदान गर्न गइरहेका छौँ। यति बेला भने म पहिलो सहयोग जुन प्रदान भएको छ, म पहिलो सहयोग वितरण गर्न गइरहेको छु। नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 3 स्थायी घर, जुन अवकाश प्राप्त नेपाली सेना पनि हुनुहुन्छ, विमल थापा, हाल वैदेशिक रोजगारको सिलसिलामा उहाँ चाहिँ युएईमा हुनुहुन्छ। नानी बुगली बानियाको प्रतिभालाई सम्मान गर्दै उहाँको आउँदा दिनमा साङ्गीतिक यात्रा र शैक्षिक यात्रा सफल होस् भनेर रु 2500 प्रदान गर्नुभएको छ। उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। एकचोटि ताली हानिदिनको लागि म विमल थापाको लागि अनुरोध गर्न चाहन्छु। विमल थापालाई धेरै धेरै धन्यवाद छ। यो तपाईँको सहयोगले नानीका भोलिका दिनहरू पनि साङ्गीतिक र शैक्षिक क्षेत्र दुवैतिर उन्नति प्रगति हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँको यो सहयोगलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। विमल थापा जुन नुवाकोट हुनुहुन्छ, हाल वैदेशिक रोजगारीको सिलसिलामा युएईमा हुनुहुन्छ, फेरि पनि विमल थापालाई हामी धन्यवाद भन्न चाहन्छौँ। जुन पुरस्कार वितरण गरिदिनु हुनका लागि यस हाम्रो जनजागरण माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय व्यक्तित्व मोहन बहादुर साईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया टीका पनि ल्याइदिनु होला राजा अङ्कल। हाम्रो विमल थापाबाट प्रदान गरिएको सहयोग रकम रु 2500 हाम्रो जनजागरण माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय व्यक्तित्व मोहन बहादुर साईलाई म सो सहयोग प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जुन बुगली बानियाले सो सहयोग ग्रहण गर्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। विमल थापालाई फेरि पनि धन्यवाद दिन चाहन्छु यो सहयोगको लागि। सँगै आमा पनि नजिकै हुनुहुन्छ हाम्रो दिपा बानिया। अब त्यस्तै गरी हामी अर्को सहयोगतिर जाँदैछौँ। फत्याड गाउँपालिका वडा नम्बर 7 गम्था निवासी, हाल काठमाडौँ अकुपञ्चर चिकित्सकमा कार्यरत युवा समाजसेवी, जुन लोकप्रिय उच्च माध्यमिक विद्यालयका हाम्रा शिक्षक कर्णप्रसाद सन्ज्यालका छोरा हेमन्त सन्ज्याल हुनुहुन्छ। उहाँले तरमाल्नी माईलाई सम्झना व्यक्त गर्दै नानीलाई केही सहज होस्, नानीको केही शैक्षिक सहज होस् भनेर रु 1500 बराबरको शैक्षिक सामग्री प्रदान गर्नुभएको छ। सो शैक्षिक सामग्री हाम्रो यस विद्यालयमा कक्षा शिक्षक हाम्रो गिर्मे सरलाई म त्यो शैक्षिक सामग्री बुगली बानियालाई प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शैक्षिक सामग्री यो आएर हस्तान्तरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो हेमन्त सन्ज्यालले सोही विद्यार्थी भाइ बहिनीहरूलाई त्यहीँबाट चक्लेट किनेर सबै विद्यार्थी भाइ बहिनीहरूलाई चक्लेट खुवाइदिनु होला भनेर पनि भन्नुभएको छ। एकचोटि हेमन्त सन्ज्यालको लागि हामी सबैले ताली हानौँ। एक दर्जन कापी छ, त्यस्तै गरेर एक दर्जन डटपेन छ, अनि त्यस पछाडि अरू के छ भने हाम्रो स्याम्पू छ, त्यस पछाडि नुहाउने साबुन छ, त्यस पछाडि कपडा धुने साबुन छ, अनि यो चक्लेट विद्यार्थी भाइ बहिनीहरूका लागि छ है त। यो हेमन्त सन्ज्यालबाट प्राप्त भएको है। एकचोटि फेरि सबै भाइ बहिनीले चक्लेट खानु छ त ताली हानौँ हेमन्त सन्ज्याललाई। हाम्रो खत्याड गाउँपालिका वडा नम्बर 7 निवासी युवा समाजसेवी एउटा पेसाले स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ हेमन्त सन्ज्याललाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा तपाईँको सहयोग रहनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। हाम्रो शोभित थापा हुनुहुन्छ, जुन चाहिँ नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 5 महाकाली, हाल इजरायल स्थित म्यानमार दूतावासमा कार्यरत हुनुहुन्छ। उहाँले 15,000 सहयोग गर्नुभएको छ। उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ हामी। शोभित थापा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोगी मन नानी बुगली बानियालाई आफ्नो छोरीभन्दा सानो आफ्नो छोरीको सम्झना व्यक्त गर्दै हाम्रो शोभित थापा सरले रु 15,000 प्रदान गर्नुभएको सो सामग्री चाहिँ हाम्रो विवाह अध्यक्षज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ भने म नगद चाहिँ हस्तान्तरण गर्दैछु, कृपया ग्रहण गरिदिनु होला।
ताली।
जुन सो रकम म चाहिँ बुगली बानिया र बुगली बानियाको आमा चाहिँ यहाँ सँगै हुनुहुन्छ। सो रकम बुगली बानिया ग्रहण गर्दै हुनुहुन्छ, कृपया एकचोटि ताली हानिदिनु होला। शोभित थापालाई फेरि ताली हानौँ है त। धन्यवाद छ। आउँदा दिनमा पनि तपाईँको फेरि पनि सहयोग रहनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यो सहयोगले नानीको भोलिको शैक्षिक यात्रा, साङ्गीतिक यात्रा आउँदा दिनहरूमा नानीलाई ठुलो टेवा पुग्नेछ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। शोभित थापा सरको आउँदा दिनमा सुखद कार्यकाल सुखद रहोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हामीले आज विमल थापा नुवाकोटकै, शोभित थापा नुवाकोटकै, हाम्रो हेमन्त सन्ज्याल हाम्रो खत्याड गाउँपालिका वडा नम्बर 7 को हुनुहुन्छ, हाम्रै छिमेकी हुनुहुन्छ। हामी तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको सहयोगले नानीको भोलिको आउँदो दिनमा उज्जवल भविष्य हुनेछ। तपाईँको सानो सहयोगले नानीलाई माथि बढ्न प्रेरित हुनेछ भन्ने हामीलाई विश्वास छ। तपाईँको सहयोग यादहरू कहिले पनि रोकिने छैनन्, फेरि पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास दिन चाहन्छु। भिडियो सबैले माया गरिदिनु होला, नानीलाई फेरि पनि भाइरल गरिदिनु होला, नानीको प्रतिभालाई मन पराइदिनु होला। अब जाँदा जाँदै नानीको एउटा प्रतिभा सुन्छौँ हामी, त्यसपछि भने हामी छुटिन्छौँ।
बुगली बानिया, म एउटा गीत गाउन गएको छु। अनुशासित भयो भने विकास हुन्छ तब, पढी लेखी ठुलो मान्छे बन्नुपर्छ अब, पढी लेखी ठुलो मान्छे बन्नुपर्छ अब। जियानजीको आन्दोलनले थुप्रैको ज्यान लियो, जियानजीको आन्दोलनले थुप्रैको ज्यान लियो, बदलामा नेपालीलाई पीडा मात्रै दियो, बदलामा नेपालीलाई पीडा मात्रै दियो। धन्यवाद।
सहयोग गर्ने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ? सहयोग जो जतिले आज सहयोग गर्नुभएको छ, भिडियोलाई माया गरिदिनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
केही सहयोग लिँदैछु आज भोलि गाउँदाखेरि, केही सहयोग लिँदैछु आज भोलि गाउँदाखेरि, धन्यवाद दिँदैछु सहयोग गर्ने जतिकन, धन्यवाद दिँदैछु सहयोग गर्ने जतिकन। धन्यवाद। सँगै मलाई मिडियामा ल्याएर देशदेखि विदेशसम्म चिनाउनु हुने आरजे प्रज्वल पारखीलाई पनि हार्दिक धन्यवाद छ।
मेरी छोरीको प्रतिभालाई देखेर सबले माया गरिदिनु भएकोमा, सबले सहयोग गरिदिनु भएकोमा सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। फेरि अब
साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै Prajwal Parakhi Official YouTube channel subscribe पनि गर्नुहोला। धन्यवाद।